पूर्व पश्चिम राजमार्गको छेउमा रहेका नदी किनारमा दर्जनौं क्रसर उद्योगहरू सञ्चालनमा छन्। एकातिर सरकारले नदी नियन्त्रणका लागि तटबन्ध निर्माण गर्दैछ भने अर्कोतिर तटबन्धको छेउमा गिट्टी उत्खनन गरिँदैछ। धनुषा र महोत्तरीलाई छुट्याइएको रातो खोलामै एक दशकदेखि क्रसर उद्योग सञ्चालनमा छन्। राजमार्गबाट यात्रा गर्दा नै आँखाले देख्न सकिने क्रसर उद्योगले दैनिक नदीबाट बालुवा गिट्टी उत्खनन गर्दै आएका छन्। धनुषाको लालगढ 9मा रातो खोलाको छेउमा रहेका 38 घरधुरी क्रसर उद्योगले जथाभावी उत्खनन र उद्योगबाट उड्ने धुलोले सास्ती खेप्न बाध्य छन्।
क्रसरले समस्या चाहिँ अब यिनीहरू नभएदेखि हाम्रो खोलै खनिन्थेन। अब यिनीहरूले अब खालि खनेर ल्याएर उनीहरू चाहिँ किनेको भन्छन्, अब लिएर चाहिँ गरिरहेको हुँदाखेरि त यसले त त्यतिकै अवसर त पुर्याएकै नै भयो नि।
जोखिम छैन, हेर्नु न, डिम आउँछ यताबाट भत्काइदिन्छ, राति होलिदिन्छ, लोडरले उठाइदिन्छ, राति नै ग्राभल खनेर थुपारिहाल्छ चल्दाखेरि। प्रशासन एकतालि आएको थियो, अब उनीहरूलाई त के हो, प्रशासनलाई अलिअलि दियो, मिलाइदिन्छ, खलास सिद्धियो।
असर त धेरै छ नि। अब पारिपट्टि डिम अब तोड के अरे बन्द के अरे डिम बाँध्दैछ, अब यतापट्टि छैन। अब हामीलाई अब यसपालि त धेरै असर छैन। अब बाढी आयो भने बगाएर लाने त कति उयो छ।
स्थानीय प्रशासन र उद्योग सञ्चालकलाई पटक पटक आग्रह गर्दा समेत जथाभावी उत्खनन नरोकिएको स्थानीयको गुनासो छ। धनुषामा मात्रै घरेलु तथा साना उद्योगमा दर्ता भएका 7वटा क्रसर उद्योग सञ्चालनमा छन्। रातु खोला पूर्वतिरको भाग धनुषाको सीमा भनिए पनि खोलाको छेउमै के भूभाग महोत्तरीको किसान नगर पर्छ, जसले गर्दा महोत्तरी प्रशासनबाट छलिएको र धनुषा प्रशासनले महोत्तरीको भूभाग रहेको भन्दै केही नगर्नुले समेत ती उद्योगहरू निर्वाध चल्ने गरेका छन्।
रातो खोला र चाहिँ कमला अहिले टेन्डरमा लागेको रहेनछ जिल्ला विकास समितिमा। अनि एलडिओ साहबलाई त्यो दुईटा खोलाको टेन्डर लागेको छैन, अरूको टेन्डर लागेको छ भन्ने कुराहरू आयो। त्यसपछि त्यो दुईटा खोलाबाट गिटी बालुवा चाहिँ निकाल्न नदिने भनेर स्पष्ट निर्देशन दिएको छ। त्यही अनुसारको कार्यान्वयन भइराख्यो होला होइन।
घरेलु धनुषाले भने लालगढ क्षेत्रमा क्रसर उद्योगहरू सञ्चालनमा रहेको आफूलाई कुनै जानकारी र सूचना नरहेको बताएको छ। तर स्थानीय प्रशासनको समन्वयमा ती उद्योगको नियमन गरी आवश्यक कारबाही गर्नुपर्ने घरेलु तथा साना उद्योग धनुषाले जनाएको छ। क्रसर उद्योगका कारण स्थानीय बस्तीमा जोखिम बढ्नुका साथै भौतिक संरचना समेत बिग्रन थालेका छन्। 2 वर्षअघि रातु खोलाको पुल क्रसरकै कारण भाँसिएको सडक डिभिजनको निष्कर्ष भए पनि त्यसको नियमन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झा।